ए, सुरुङ मार्गबाट आउने बाटो हो यो?
यो अर्कै कहाँ गयो मोहन दाइ?
अनि चालु।
सुरुङ मार्ग गएर चाहिँ।
ए, चालु भयो यो बाटो? भएन है? चालु त यो आधै हो। चालु भएन होला। चल्तीमा छ क्या?
उनीमा के अरे, त्यो सुरुङ नरमको बा देखाएको थियो।
मौसम बल्ल अलि ठिक भयो, ठिक भयो।
हामी
चाहिँ अहिले चितवन जाने गाडी ट्याक्सी रिजर्भ गरेर जाँदै हो। यहाँ ड्राइभर साहब पनि हाम्रै सोल्टी राजा रहेछ। सजिलो भएको छ। लगभग 4 घन्टाको बाटो छ।
के गरेको यहाँ?
सायद यसले ब्याक गर्दैछ कि। अब 4 घन्टा पछाडि हामी पुग्नेछौँ। अहिले चाहिँ थानकोटको आसपासमा। यो चन्द्रगिरीको हो।
चन्द्रगिरी साइड चाहिँ।
चन्द्रगिरीको केबल कार हो। मौसम पनि अहिले ठिक भएको छ।
मौसम एकदम।
यो थानकोटको बाटो चाहिँ क्लियर कट बनाएको रहेछ अहिले चाहिँ। अस्ति नै चाहिँ
नौबिसेको।
नौबिसेको। सुरुङ मार्गको यो माथिपट्टिको बाटो चाहिँ अहिले यो 3 महिना पछाडि फर्केको निकै नै राम्रो भएको रहेछ। यो नालीहरू पनि राम्रोसँग बनाएको रहेछ। बाटो चाहिँ लास्टै हालत खराब थियो, जस राम्रो लाग्यो। निकै राम्रो प्रगति गरेको रहेछ बाटोको। अहिले चाहिँ जामसाम छैन, ठिकै छ। अब तपाईँहरूले हेर्नु होला बाटो, विदेशबाट कोही आउँदैछ भने फिकर नगर्नु, बाटो चाहिँ राम्रो छ। बाई एयर जानै पर्छ भन्ने छैन। तपाईँहरू यसरी मजाले गाडी रिजर्भ गरेर आनन्दले यो दृश्यहरू बाटोको अवलोकन गर्न तपाईँले सकिन्छ है। हजुर, भिडियो देखाउने काम जारी हुन्छ। अहिले म अगाडि गएपछि फेरि यो सुरुङ मार्गको ठ्याक्कै माथि छ हामी, होइन अहिले? यो सुरुङ मार्गको ठ्याक्कै माथि छ। ल गाइज, यो नागढुङ्गाको सुरुङ मार्ग हो। यो दुईवटा छ कि होइन सोल्टी? यही हो सुरुङ मार्ग है। एउटा तल ऊ तल पनि छ है। यो सुरुङ मार्ग चाहिँ चालु भएको छैन। यो सायद अफिसको घरहरू होला, अफिस होला। जस काम चाहिँ सम्पन्न भएको अवस्था अन्तिम चरणमै होला सायद कि होइन, एन्डिङ कामहरू बाँकी होला, बाँकी सबै कुरो भइसकेको छ। फेरि बाटो चाहिँ यहाँ चाहिँ अलिकति त्यस्तै नै रहेछ, भए पनि अगाडि राम्रो छ बाटो, किनकि यो सुरुङ क्षेत्र पऱ्यो नि। सुरुङ मार्ग चाहिँ म तपाईँलाई देखाएको छु है ल साथी ल। यो पुरै सुरुङ क्षेत्र हो। माथिबाट पहिरो निकै ठुलो आएको रहेछ, यसो थुनेर राखेको छ। ल, होइन, अनि? ल, कोरिन टार आउन लाग्छ है साथीहरू, यहाँ विकास हुँदैछ फेरि। यो चाहिँ त्रिशुली नदी हो यसो। बाटो चाहिँ कति धुलो उडेको छ।
खोलायो भने यहाँबाट त्यो भित्र खोला।
यो छ साथीहरू, नेपालको बाटो।
पाइन्छ के कटहर यहाँ अगाडि हो कता हो भने यहाँ परकोमा अनि चिसो पानी पनि पाइन्छ कि यहाँ परको पानी पाइन्छ चिसो कटहरहरू ट्याक्क फ्रेस कटहर काटेर नुन हालेर खाएर जाने। ए यहाँ त बाटो फेरि यस्तो भइसक्यो है, तल र माथि।
त्यो त आएन होला।
अब हजुर के गर्नु त?
अलि राम्रोसँग काटे बहिनी, धेरै नोक्सान नबना। बहिनी नोक्सान धेरै नबना के,
हजुर।
के गर्नु त अनि फेरि यो आँखै चिलायो भने त खाएको बेलामा चिलायो भने त के मजा भएन नि खाएको।
झाडभरको कटहर छ अनि त्यो पनि पुरा फालिदिएर काटेर।
अघि है
कटहर भन्ने 200 रुपियाँ लिने अनि चक्कु 100 रुपियाँको ल्याएर हुन्छ त।
के गर्नु त नि, के गर्नु त नि, के गर्नु?
उद्याउन त लिएर आएको, उद्याएर लिएर आएको। अनि यस्तो है काट्दा काट्दा बोझ भइहाल्यो।
त्यो ट्याक्क गोपेर निकाल्ने पाउँछ कि भोलि म ल्याइदिन्छु भनेको फाइदा खान्छ भनेर भो भो भन्छ।
आफै
त्यस्तो घुमाउ त्यस्तो घुमाएर टट्ट टट्ट तान्ने आउने।
कता त्यो उयो वाला।
ओके गाइस, हामी चाहिँ फाइनल्ली आज चाहिँ घर आइपुगेको अवस्था हो। घर चाहिँ पङ्खा चलाइदिएको छ यसरी मजाले। यहाँ पुरै डुङडुङ गनाएको रहेछ, ढुसी गनाएर अब झ्याल पनि खोलिदिएको छु होइन। यतापट्टि हालत खराब रहेछ घरको चाहिँ होइन। अनि यतापट्टि कोठाहरू नि अब यस्तो छ। ल गाइस, ल सफा गर्नु पर्यो गाइस, यस्तो छ है।
पहिला यो।
ल किचन पनि यस्तै छ साथी हो। मेरो किचनमा कति महिना भयो चुलो नजलेको। आज चाहिँ हामीले यहाँ च्याट्ट बुढाबुढी भात पकाएर खानु छ किचनमा। बाहिर पनि यस्तै छ।
पहिला
हाम्रो घरमा चाहिँ यो अवस्थामा हामीले सफाइ गरिरहेछ हजुर। ए यहाँ त के हो के हो, भाँडाहरू पुरै पुछेको। अब यहाँ पुरै भाँडा राख्ने रहेको। आज यो भित्र सफा गरे होइन, यो भित्र यो चाहिँ गऱ्यो। अनि यिनीहरू पनि सफा गर्नु बाँकी छ।
आज चाहिँ खानालाई पकाएर खानालाई मात्रै सफा गरेछ सुन्ने
यो भित्र सफा गरे होइन, यो भित्र अलिअलि गऱ्यो। चामलमा पुरा
घुन लागेछ।
घुन लागेको छ। के गर्ने?
3 महिना छोड्दा त्यस्तो हुने रहेछ।
ल अब छतमा हेर्नु पर्यो, छतमा चाहिँ कस्तो भएको रहेछ। 3 महिना जति भयो छतमा चाहिँ। ल यो मेरो छतमा चाहिँ गमला मैले पहिल्यै ल्याएर राखेको थियो। तल बहिनीले चाहिँ ट्याक्क पानी सानी हालेर यसरी राखिदिएको रहेछ सजाएर। खुसी लाग्यो, सफाइ पनि गर्दै रहेछ बहिनीले। अनि यो ल यता पनि रहेछ मजाले गमला। यो फुलहरूको नाम चाहिँ मलाई त्यति थाहा भएन है। जे होस् गमला चाहिँ एउटा नि नमरे रहेछ, बिरुवाहरू सबै बिरुवा चाहिँ मजाले पानी हालेर ट्याक्क बनाएर राखिदिएको रहेछ। ल अब यो छतको सिन त देखायो। ल मेरो घरको छतबाट बाहिरको सिन यो अगाडि देखेको चाहिँ मेरो रातो घर चाहिँ समाज घर पर्यो, आदर्श तमु समाज भनेर हामी यहाँ नामाङ्कन गरिन्छ। अनि यो चाहिँ हामी बुढाहरू यसो पसिना निकाल्ने ठाउँ हो क्या साथीहरू। खासै होइन त्यति प्रोफेसनल ग्राउन्ड त उस त होइन, यो कोर्ट त होइन, आउटडोर हो। जे भयो नि अब गर्मी ठाउँमा पसिना हुन त निस्किहाल्छ त्यसै पनि, फेरि पनि यहाँ खेल्यो भने केही मात्रामा ज्यादा निस्किन्छ भनेर यस्तो बनाएको छ। बिहान बिहान चाहिँ बुढाहरू खेल्छ। अनि यो उतापट्टि मेरो पल्टनको बुढाको घर हो, 4 बजीको। अगाडि ठ्याक्क यो उता गएपछि बजारको बाटो, बजार जाने बाटो पऱ्यो होइन। ल अरू यो तल गेट पऱ्यो है ट्याक्क। यो चाहिँ फेरि तल पनि छ मेरो फुलको चाहिँ। ल यतापट्टि ल हामीले पारी डाँडाको फोटो पनि देखाएँ तपाईँहरूलाई। त्यो अलिकति यो चाहिँ मैले भिडियो बनाउँदा तपाईँहरूलाई नमस्कार छ सम्पूर्ण मेरो इष्टमित्रहरू र मलाई चिन्नुभएका सम्पूर्ण मेरा साथीहरू, जसले मलाई यो भिडियो हेरेर साथ सपोर्ट दिनुभएका इष्टमित्रहरू सम्पूर्णलाई म आज चाहिँ मैले काठमाडौँबाट यहाँ चितवनसम्म आएको मेरो यात्रा एकदम सफल भएको जानकारी गराउँदै तपाईँहरूलाई मैले यो अलिकति भिडियो अपलोड गरेर देखाएको थिएँ। सो तपाईँहरूले हेर्नुभयो होला र सधैँभरि तपाईँहरूले हाम्रो भिडियोलाई यसरी नै हेरेर साथ दिनुहोला र तपाईँहरूको साथ र तपाईँहरूको माया, तपाईँहरूको सपोर्टले हामी सधैँभरि नयाँ ऊर्जा पाउने छौँ भन्दै म आजको यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै तपाईँहरूले माया गरिदिनु हुन म भन्दै बिदा पनि हुन चाहन्छु। हस् त, धन्यवाद।